को आवाज रेडियो जनमुखी 97 मेगाहर्ज।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म उत्तम कुमार थापा पुनः पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम आजका कुरा एवं रेडियो जनमुखी बहसमा सदैव जोडिने गर्दछु। विभिन्न राजनीतिक दलका मुख्य व्यक्तित्वहरू लगायत सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख व्यक्तित्वहरूसँग समसामयिक राजनीतिक घटनाक्रम र विश्लेषणबारे चर्चा अनि परिचर्चा गर्ने गर्दछु भने समग्र सुदूरपश्चिमको विकास, सुशासन, समृद्धि र अहिलेको परिवेश सम्बन्धी कुराकानी गर्ने गर्दछु। यतिखेर देश कोभिड-19 अर्थात् कोरोना सङ्क्रमण सम्बन्धी लडिरहेको छ। विश्व कोभिडसँग लडिरहेको बेला अब हाम्रो बीचमा यतिखेर तपाईँलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटी सचिवालय सदस्य तथा भूगर्भविद इन्जिनियर कमल थापासँग कुराकानी गर्न गइरहेका छु। थापाजी, यहाँलाई हार्दिक स्वागत छ रेडियो जनमुखी स्टुडियोमा।
हजुर, धन्यवाद, धन्यवाद, नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ?
आरामै छु सर,
यतिखेर ठ्याक्कै भन्नुहोस्, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
यतिखेर नेपाल सरकारले जुन लकडाउन जारी गरेको छ त्यसकै पालना गर्दै हामी सबै घरभित्रै छौँ। म पनि त्यही अनुसार कोठामै बसिरहेको छु सर।
होम क्वारेन्टाइनमा बसिरहनु भएको छ, काठमाडौँमा हुनुहुन्छ थापाजी?
हजुर, होम क्वारेन्टाइन भन्दा पनि अरूका लागि क्वारेन्टाइन जस्तो भए तापनि हामीले चाहिँ जुन यो लकडाउनले गर्दाखेरि म र हाम्रो कमिटी झन् बिजी भएका छौँ, किनभने सुदूरपश्चिमीलीहरूलाई
त्यसो भए ठ्याक्कै भन्नुहोस्, यतिखेरको सन्दर्भमा कोरोना सङ्क्रमण अर्थात् कोभिड-19ले विश्व त्रसित भइरहेको बेला नेपाललाई तपाईँहरू जस्ता भूगर्भविद इन्जिनियर र तपाईँहरू जस्ता युवाहरूले कसरी लिनुभएको छ, ठ्याक्कै भन्नुहोस्।
ठ्याक्कै भन्दाखेरि कोरोना भाइरस जुन यो कोभिड-19 नाम दिएको छ त्यसलाई सुरुमा सामान्य सबैले बुझ्ने गरी म के भन्न चाहन्छु भने यो एउटा भाइरस हो। भाइरसले गर्दाखेरि हाम्रो शरीरमा भएको प्रतिरोधात्मक क्षमतालाई ध्वस्त पार्दै त्यसले मान्छेको श्वास प्रश्वासमा समस्या गरेर मान्छेको मृत्युसम्म पुर्याउँछ, होइन? यो डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले यसलाई महामारीको रूप लिएको छ। त्यसलाई अब नेपालीमा भन्दाखेरि यो विपद हो। अब हाम्रै नेपाल सरकारकै ऐन अनुसार के छ भने यो अप्राकृतिक महामारी, अप्राकृतिक विपद हो, होइन? जसरी भूकम्प जान्छ त्यसरी त्यो प्राकृतिक विपद भए जस्तै यो एउटा जैविक विपदको रूपमा हामीले लिनुपर्छ। यस्तो यो नयाँ भाइरस अहिले मात्र आएको होइन कि यस्तो 13औं शताब्दीदेखि विभिन्न कालखण्डमा यस्तो भाइरसहरूले लाखौँ करोडौँ मान्छेहरूको ज्यान लिइसकेको छ, हेर्नुहोस् है। यो यसपालि हाम्रै जीवनकालमा, हाम्रै कालमा यो भाइरसले अहिलेसम्म तपाईँको 2.5 लाखजनाको ज्यान गइसकेको छ भने नेपालमा अहिलेसम्म एकजनाको ज्यान नजानु, के अरे मृत्यु नहुनु, त्यसलाई चाहिँ हाम्रो सफलता नै मान्नुपर्ने हुन्छ।
त्यसो भए पछिल्लो चरणमा तपाईँलाई थाहा छ नि थापाजी, विश्व त्रसित छ, नेपालमा पनि हिजो आजका दिन बढ्ने क्रम बढिरहेको छ। यो सङ्क्रमणले धेरै नेपालीहरूलाई च्यापिसकेको सान्दर्भिक प्रश्न छ, बाहिर आएको छ। यो डाटा सङ्कलन हेर्दा अब नेपालमा पनि उच्च जोखिम देखिएको छ नि।
हो, निश्चितै रूपमा नेपाल एउटा उच्च जोखिममा छ, होइन? इन्डिया उच्च जोखिम यस मानेमा छ कि हाम्रो छिमेकी देश भारतमा गुणौँ तरिकाले त्यो कोरोना भाइरस मल्टिपल भएर धेरै हजारौँ जना, 1100 जनाभन्दा बढीको ज्यान गइसकेको छ। हाम्रो सीमामा पनि सुरक्षा धेरै कडा नभएको र त्यहाँ लुकीछिपी नेपाल प्रवेश गर्ने भएको हुँदाखेरि नेपालमा स्टिल अहिले रेड जोनमै छ तराईतिरको भूभाग भने हामीले अहिलेसम्मको यो आजको बेलुकासम्मको डाटामा 75 जना जुन त्यो सङ्क्रमित भएका छन् त्यसमा अहिले 16 जना त ठिक भइसकेका छन्। हामीले बझाङ्गीवासी अर्थात् सम्पूर्ण हामीले के बुझ्नुपर्छ भने कोरोना भाइरस लागेपछि मरिहाल्ने हो, मृत्यु हुन्छ, त्यसको डराउनु पर्ने स्थिति छैन। 65 वर्षको हाम्रो वृद्ध आमा त ठिक हुनुभयो भने त्यसो भए हुँदाखेरि कोरोना भाइरस लाग्ने बित्तिकै मरिहाल्ने, हामी मर्छौँ, सखापै हुन्छौँ भन्ने होइन कि यसबाट सचेत चाहिँ बन्नुपर्छ, डराएर आत्तिहाल्नुपर्ने स्थिति छैन।
त्यसो भए पछिल्लो चरणमा होइन, यता कोरोना सङ्क्रमणले सताइरहँदा तपाईँले अघि नै भनिहाल्नुभयो, हामी यो समय मेरो टिम चाहिँ एकदमै लागि परेको छ, हामी अझै व्यस्त भएका छौँ भन्नुभएको थियो। केमा व्यस्त हुनुहुन्छ यो समयमा, लकडाउनको समयमा र कोरोना सङ्क्रमणले त्रास छाइरहेको समयमा तपाईँ कमल थापाजी र तपाईँको सिङ्गो टोली केमा व्यस्त भन्नुहोस्?
के छ भने जब यो कोरोना भाइरस आयो विश्वव्यापी रूपमै लकडाउन एउटा बन्दाबन्दी घरभित्रै बस्नुपर्ने जुन सम्पूर्ण सबै सरकारहरूले घोषणा गरे, त्यही अनुसार नेपाल सरकारले पनि सबै नागरिकलाई जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यही सुरक्षित तरिकाले बस्नुहोस् भन्ने घोषणा गर्यो। त्यसअनुसार बसे, तर घरभित्र बस्दाखेरि बसेर मात्र हुँदैन, तिनीहरूलाई खानाको लागि समस्या पर्छ, खाद्यान्नको समस्या पर्छ, औषधिको समस्या पर्छ, होइन? अब त्यो विशेष गरी त कस्तो भयो भने जुन हाम्रो यो नेकपाको सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटी छ काठमाडौँमा, पुरै उपत्यकाको नागरिकका लागि हामीले काम गरिरहेका छौँ। अब यहाँ धेरै जस्तो विद्यार्थीवर्गहरू सुदूरपश्चिमबाट उच्च शिक्षाको लागि काठमाडौँ आउने, मजदुरी गर्न काठमाडौँ आउने र यही लकडाउनको समयमा आएर तपाईँको अभाव भएर आएको हुँदाखेरि हामीलाई धेरै फोन गरेर बिहानदेखि नै मलाई खाना छैन, चामल सक्यो, यता सक्यो, उता सक्यो, समस्याहरू हामीलाई भनिरहेको हुन्छन् है। त्यसो हुँदाखेरि उनीहरूको समस्यालाई समाधान गर्न कसरी समाधान गर्न सकिन्छ भनेर हाम्रो टिम, हाम्रो सङ्गठन हामी लागिरहेका छौँ है।
त्यसो भए थापाजी ठ्याक्कै भन्नुहोस्, यतिखेर तपाईँ डाटा सङ्कलनमा हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशबाट धेरै विद्यार्थीहरू काठमाडौँमा प्रवेश गर्ने क्रम थियो केही समय अगाडि।
निश्चितै रूपमा
अब अहिलेको परिवेशमा तपाईँले डाटा सङ्कलन गरिरहँदा सुदूरपश्चिम भरि अर्थात् तपाईँले जहाँ जहाँ डाटा सङ्कलन गर्नुभएको छ त्यो कसरी डाटा लिनुभएको छ, कस्ता कस्ता व्यक्तित्वको डाटा लिनुभएको छ र नेकपा नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपाको सुदूरपश्चिम प्रदेशका सचिवालय सदस्य पनि हुनुहुन्छ। यतिखेर तपाईँको नेपाल कम्युनिस्ट मौसमी पनि बाजा बजाइरहेको छ नि।
निश्चितै रूपमा तपाईँले इङ्गित गर्न खोज्नु भएको जुन अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले यो सरकारले जुन यो अध्यादेश जारी गर्यो त्यसलाई बेमौसमी बाजा भन्नु भएकै कारणले गर्दाखेरि सरकारले तपाईँले त्यो फिर्ता ल्याइसक्यो र त्यो च्याप्टरै क्लोज भइसक्यो। अनि तपाईँले डाटाको जुन कुरा गर्नुभयो, डाटा हामीले कसरी लिइरहेका छौँ भने 9वटा जिल्ला हाम्रो सुदूरपश्चिम प्रदेशको 9 भोलि या पर्सि वितरण गर्ने हाम्रो प्लान छ। हेर्नुहोस्,
मलाई जानकारी, हामीले खान पाएनौँ, बस्न पाएको बेला यतिखेर राहत प्रक्रियामा अनियमितता भएको छ। अनेरा सोभिदेखि लिएर अन्य सङ्घ संस्थादेखि लिएर अन्य होइन नेवी सङ्घका साथीहरूले आआफ्ना मान्छेलाई वितरण गरेको छ, भनिदिनु पर्यो उत्तमजी भनेर मलाई तपाईँको गाउँपालिका लगायत 26 पाथीभेरा गाउँपालिका लगायत धेरै ठाउँबाट फोन आएको छ नि।
त्यो अनियमितता भन्ने कुरा त त्यो हाम्रो कमिटीले जुन हामीले राहत वितरण अभियान चलाएको छौँ त्योबाट कतै भएकै छैन, किनभने त्यो हुने सम्भावना पनि छैन। बरु हाम्रो के हो भने धेरैजनालाई पुर्याउन सकिरहेका छैन, त्यसमा चाहिँ हाम्रो अलिक कमजोरी रहेको छ। किनभने स्रोत नै कम भएपछि त्यसलाई धेरैजनालाई पुर्याउन सकिने स्थितिमा हामी पुगेका छैनौँ। अब हाम्रो 9 जिल्लामा प्रत्येक जिल्लामा 20-20 जनालाई दिए तापनि जति एउटै गाउँपालिकाको 100-150 जना काठमाडौँमा बस्छन् भने हाम्रो सुदूरपश्चिमको एक जिल्लामा हामीले 20 जना 30 जनालाई डिस्ट्रिब्युट गरे पनि सबैले पुग्न सकिने स्थिति रहँदैन। त्यसैले अरू भनेर सुबिउका नेताहरूले अरू नेविसङ्घका सङ्गठनबाट कसरी बाँडे, कति अनियमितता गरे, त्यो उनीहरूले जवाब दिने कुरा हो। तर हाम्रो कुरा के हो भने हामीले जति सक्दो मान्छेलाई पीडितहरूलाई हामीले वितरण गरेका छौँ। अस्ति मात्र तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। हाम्रै सुदूरपश्चिमको एउटा जिल्लामा बस्ने 2 जना विद्यार्थीहरू बस्नुहुँदो रहेछ त्यहाँ मैतीदेवी। त्यहाँदेखि बिचराले 3 घन्टा हिँडेर उता बल्खुबाट आफ्नो आफन्तबाट चामल ल्याएर खाएँ भाइ। तर बेला मलाई कति दुःख लाग्यो होला भन्नु त, मान्छेले 2 केजी चामल, 5 केजी चामल खाने चामलको लागि अभावमा सुदूरपश्चिमको विद्यार्थीहरू तर्सिरहेका छन्। त्यसमा अलिकति हामीले समाधान के गर्न सक्छौँ भनेर भन्ने मात्र हो, तर सबै कुराहरू हामीले गर्न सक्ने स्थिति हुँदैन। त्यस्तो सरकारले नै सम्हालिनुपर्छ भन्ने हो।
धेरै ठाउँमा अलपत्र पर्यौँ भन्ने नेपालीहरू पनि छन् नि। पछिल्लो समयमा तपाईँ पनि सामाजिक सञ्जालमा जोडिनु भएको छ थापाजी, प्रश्नमा भनिदिनुहोस्, धेरै स्थानीय तहदेखि लिएर केन्द्रमा पनि धेरै ठाउँमा राहतमा विवाद आइरहेको छ, चर्को आलोचना भइरहेको छ। यसलाई तपाईँहरू जस्ता व्यक्तित्वहरूले कसरी गहन विषय बनाइरहनु भएको छ, अर्थात् कसरी विश्लेषण गरिराख्नु भएको छ?
के भन्दाखेरि जुन नेपालभित्र भएका नागरिकहरू पनि अलपत्र परेका छन्, दुःख पाएका छन्। नेपाल बाहिरै रहेका नजिकैको भारतदेखि अन्य देशहरूमा भएका नेपाली दाजुभाइहरूले पनि यो लकडाउनले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष गरिरहेका छन्। तथापि हाम्रो सरकारले ती सबै समस्याहरूको समाधान गरिरहेको छ, सकिरहेको छैन, होइन? अब मैले स्थानीय तहहरूलाई यो हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरू सम्पूर्ण जान्ने बुझ्ने हुने खाने सबैलाई म के भन्न चाहन्छु भने, जस्तो कि दुर्गाथली गाउँपालिकाको अध्यक्षज्यूलाई मैले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हाम्रो दुर्गाथली गाउँपालिकाको मान्छेहरू बरु तिनीहरूले खानको लागि हामी बेरोजगार मजदुरलाई हामी पैसा दिन्छौँ, तपाईँहरू त्यहीँ आइदिनुहोस् भन्ने अनुसार हामीले हाम्रो गाउँपालिकाबाट त्यो सुरु गरेका छौँ कि भोलि बझाङको 12वटा स्थानीय तहले आफ्नो नागरिकहरू कोही इन्डियामा छ भने इन्डियामा पैसा पठाउन सक्नुहुन्छ, कोही दिल्लीमा तपाईँको अलपत्र परेको छ भने त्यहाँको एम्बेसीलाई छलफल गरेर त्यहाँ उनीहरूले पैसा प्रोभाइड गर्न सक्नुहुन्छ। काठमाडौँमा बस्नुहुन्छ भने पनि काठमाडौँमा कसरी उनीहरूले आफ्नो डाटा, गाउँपालिकाको डाटा सङ्कलन गरेर त्यसरी नै आफ्नो नागरिकको है।
अब थापाजी, मैले तपाईँलाई एउटा प्रश्न के राख्न चाहेँ भने तपाईँ नेकपाको युवा नेता पनि हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशको सम्पर्क भनिदिनुहोस् कि यतिखेर तपाईँलाई थाहा छ विश्व कोरोनाले त्रसित भइरहेको छ, नेपालमा पनि कोरोनाले निकै छ्यापछ्याप्ती भइरहेको छ।
अनि
विश्व त्रसित भइरहेको बेला नेपालका कम्युनिस्टहरू अहिले यतिखेर प्रचण्ड र केपी शर्मा ओली माधव नेपाल बीच निकै चर्काचर्की चलिरहेको छ नि, यो पनि बेमौसमी बाजा होइन र?
निश्चित रूपमा तपाईँले जुन इङ्गित गर्न खोजिरहनु भयो, जुन अध्यक्ष जुन हाम्रो नेकपाको नेता हुनुहुन्छ, यो व्यक्तिले चलाउने पार्टी होइन, यो कुनै एउटा व्यक्तिले हाबी भएर व्यक्तिको इच्छा अनुसार होइन नि त। नेकपाको भने यो जुनसुकै राष्ट्रिय मुद्दाहरू, जुनसुकै एउटा गम्भीर मुद्दाहरू उठाउँदाखेरि सचिवालयबाट, सचिवालयले मात्र होइन, तपाईँ बुझ्नुहोस् है, स्थायी कमिटीले पारित गर्नुपर्छ, नभएको कुराहरू केन्द्रीय कमिटीले पारित गर्नुपर्छ। किनभने हामी त लोकतन्त्रवादी हो, लोकतान्त्रिक पार्टी हो होइन। त्यसो भएर हुँदाखेरि जुन एक एउटा अध्यक्ष हाम्रो केपी अध्यक्षज्यूले जुन अगाडि यसै एकलौटी तरिकाले पार्टी ड्राइभ गर्ने, एकलौटी तरिकाले अध्यादेश रातारात ल्याइदिने जुन उहाँको त्यो एक्टिभिटी भयो, त्यसले गर्दाखेरि पार्टीमा अलिकति समस्या भएको हो। तर उहाँले अस्तिको सचिवालय मिटिङमा तपाईँ हामीलाई पनि थाहा यस्तो नगर्नुपर्ने थियो, अलिकति रियलाइज गर्नुभएको छ उहाँले। अब फेरि हामी सबैले मिलेर जाउँ, पार्टी बनाउँ, जुन सचिवालय मिटिङले गरेको छ त्यो एकदमै स्वागतयोग्य छ। त्यो नेकपाका सिङ्गो कार्यकर्ताको लागि, देशको लागि एकदमै हितकर छ भन्ने कुरा मलाई लागिरहेको छ।
त्यसो भए अन्तिममा जाँदा जाँदै मलाई दिनुहोस् भने यतिखेर सुदूरपश्चिमको डाटा सङ्कलन गर्दै हुनुहुन्छ, कति डाटा सङ्कलन गर्नुभयो, के छ?
सुदूरपश्चिमभरिको 9वटा जिल्लाको अब काठमाडौँ, ललितपुर, भक्तपुर भित्र रहेका सुदूरपश्चिमका खानालाई समस्या भएका नागरिकहरूको हामी प्रत्येक रूपमा प्रत्येक दिन बिहान बेलुका हामीले 24 घन्टा उहाँहरूको सेवामा खटिरहेका छौँ र उहाँहरू को कहाँ हुनुहुन्छ, को कति समस्यामा हुनुहुन्छ, हामीले वास्तविक समस्यालाई खाद्यान्नमा विरुद्ध लडौँ भन्न चाहन्छु म।
त्यसो भए अन्तिममा जाँदा जाँदै रेडियो सुनेर बसिरहनुभएका लाखौँ श्रोताहरूलाई के भन्न चाहनुहुन्छ थापाजी?
म चाहिँ के भन्न चाहन्छु भने यो जुन कोरोना भाइरस छ, यो भाइरस भनेको एउटा हुने, यो लाग्ने बित्तिकै, यो कोरोना भाइरसको समय सङ्क्रमित हुने बित्तिकै मान्छेको ज्यान गइहाल्ने अर्थात् आफन्तमा कोही हुने बित्तिकै हामीले आत्तिनुपर्ने, हताश गर्नुपर्ने स्थिति छैन।
हेलो। हेलो। हजुर नमस्कार।
यो विपदमा हाम्रो पुर्खाहरूले गरे जस्तै अब हुनेले नहुनेलाई बाँडौँ, नहुनेले पनि अब त्यही अनुसार तपाईँको चाहिँ मिलाएर तिनीको दिनचर्याहरू अगाडि बढाउनु पर्ने हुन्छ।
ठिक छ हो धन्यवाद। के छ हो खबर? हजुर हजुर।
अनावश्यक काममा घर बाहिर नगइदिउँ, सुरक्षित तरिकाले बस्नु नै कोरोना विरुद्धको लडाइँ सफल हुन्छ।
के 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 कुरा गर्नु डाक्टर साहब, भन्नु न।
त्यसैले अब सक्नेहरूले नसक्नेहरूलाई राहत भोलि चामल अर्थात् भोलि दाल, कुनै पनि कुरामा, सामान्य कुरामा आर्थिक भौतिक रूपमा एकअर्कालाई सहयोग गरिसकेपछि हाम्रो सुदूरपश्चिमको एकता कायम हुन्छ।
ए ए अँ।
त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद, thank you so much. यतिखेर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much Thapaji.
धन्यवाद, धन्यवाद। तपाईँले पनि मेरो दुई शब्द त्यहाँ सम्पूर्ण जनताहरूको, बझाङवासीहरूको मा पुर्याइदिनु भयो।
अँ,
तपाईँ लगायत जनमुखी एफएम परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद, thank you so much भन्न चाहन्छु। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो, तपाईँलाई थाहा छ यतिखेर नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम सम्पर्क कमिटी सचिवालय सदस्य तथा भूगर्भविद इन्जिनियर कमल थापासँग कुराकानी गरेका छौँ।
अँ,
उहाँ काठमाडौँमा हुनुहुन्छ।
ए ल, म यसो सुन्नु न।
केही समय अगाडि हामीले।